बेला भएको छ, त्यो बेलामा कस्तो एटिट्युड लिएर जाने। अहिलेको लागि हामी 13 ताली बजाएर हामी आभार व्यक्त गर्नको लागि धन्यवाद भन्ने शब्द उच्चारण गरौँ। Clap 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 clap. 13 भयो हजुर। हात अगाडि लग्दै धन्यवाद। अलिकति टाउकोलाई निहुराउँ हजुर। हाम्रो कहिले पनि बेइज्जत छैन हजुर। अन्तिममा पनि चन्दन राखेर, पैसा चढाएर, अबिर लगाएर, माला लगाएर तिमीले राम्रै खेल खेलेर गयौ भनेर घाटसम्म पनि हाम्रो सम्मान हुन्छ हजुर। धेरै मान्छे मृत्युदेखि डराउँछन्। आदरणीय मन्त्रीज्यू आउनुभएको छ, उहाँको सम्मानमा पनि हामी ताली बजाउँदै। खै हजुर, मैले सिकाइराख्नै परेन, आभार व्यक्त गर्नु पर्यो, दिव्य मुस्कान दिनु पर्यो, होइन हजुर? अहिले त हामी कैयौँ व्यक्तिलाई देखेर पनि ठुस्कान दिन्छौँ, उसको बारेमा विभिन्न कुराहरू सोच्न थाल्छौँ। That's not your business. Everyone, we are here doing our own business. आजको दिनमा mind your business, appreciate other business. यहाँसम्म ठिक छ हजुर? अब म हो त नि म सक्छु भन्नेतर्फ जाँदैछु। यो गीताको अन्तिम लाइन हो, निश्चय बुद्धि विजयन्ती। त्यसैले आजको दिनबाट हजुरहरू सबैजनाले हो त नि म सक्छु, यसको पछाडि 7वटा अक्षरहरू छन् र स्वरमा पनि 7वटा सप्तकहरू छन्। त्यसैले हजुरले 7 पटक ताली बजाउँदै हो त नि म सक्छु भनेर यो ल्याप्चे र यो यसो गरिदिनुपर्छ है त हजुर। Clap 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 clap. हो त नि म सक्छु। This is your winning attitude. अब अङ्ग्रेजीमा पनि यस I can है त। Let's go. Clap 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 clap. Yes I can. पत्रकार महोदय, यस्तो क्लिपहरू राखेर राष्ट्रिय मिडियाहरूमा प्रसारण गरिदिनु होला। आज नेपालले जित्नेछ, पर्सि त थर्मलले जित्नेछ, आजै नेपालले जित्ने घोषणा गर्दै जानेछ। One more time, yes I can. संसारले पनि सुनोस्। Yes I can. मन्त्रीज्यू आइसक्नु भएको हुनाले अब म सर्टकटमा जान चाहन्छु। हुन त यहाँ पछाडि कुरा हुँदैछ रमनलाई कति बोल्न दिने भनेर, 2-3 मिनट मलाई अरूलाई लाग्छ। यो नेपाली सिरुचाली हजुरले बजाइदिनु हुनेछ हल्का रूपमा र हजुरहरू सबै आफ्नो स्थानमा उठिदिनु हुनेछ। कृपया उठिदिनुहोस्, सङ्गीत बजाइदिनुहोस् हजुर। यो नेपाली सिरुचाली, यसमा हामी वरिपरि हाई फाइभ गर्दै, नमस्कार गर्दै, thank you Arjun, you are winner, you are the champion भन्दै अलिकति शरीरलाई मसाज गर्नेछौँ। यो गाडीलाई पनि ठिकठाक राख्नु पर्यो, यसैले जिताउने हो होइन हजुर? भित्र र बाहिर दुवैतिरबाट। Music please. यो नेपाली सिरुचाली। म म्युजिकमा र आफ्नो क्षेत्रमा रहनुभएका सबै व्यक्तिहरूलाई के निवेदन गर्छु भने हाम्रो let's mind our business. के कार्यक्रम हुँदैछ, कस्तो म्युजिक राख्नुपर्ने त्यो हामीलाई थाहा हुनुपर्छ। यस सर हजुर? हामी नेपालीहरू कैयौँ अरूको बिजनेसमा हेर्छौँ, विचार गर्छौँ आफ्नो बिजनेसको बारेमा। Life is very very simple. Come on, let's अब यो नेपाली सिरुचाली होइन भने अब हामी नाच्दै आफै गाउनु पर्ने अवस्था आउन सक्छ। Shall I play from here? यहाँ त लिएर आएको छु, खोज्दै हुनुहुन्छ होला। कसैले छेउछाउमा मोबाइलमा छ भने दिनु होला हजुर। यहाँ मेरोमा त तयारै छ हजुर।
त्यही दिए भइगयो नि।
कसैले मोबाइल समातिदिनु पर्यो नि त, अनि पो मजा आउँछ। ल हजुर, कसैले माइकमा लगाइदिनुहोस्। ए हजुर, भइहाल्छ। छेउछाउमा जो हुनुहुन्छ उहाँलाई हाई फाइभ गरिदिनुहोस् हजुर, दिव्य मुस्कान दिनुहोस्। म मन्त्रीज्यूसँग हाई फाइभ गर्न गइरहेको छु। वरिपरि हजुरले मुस्कान दिँदै मन्त्रीज्यू पनि आज नाच्नुहुनेछ, हामी पनि नाच्नेछौँ खुसियालीमा है। अब हजुरले मलाई पनि हेर्नुहुनेछ, काँधलाई अलिकति ल्याउनुहोस् एक्सनमा है हजुर, अलिकति चल्नुपर्छ है।
अनुरोध गर्छु। मसाज गरिदिनुहोस् उहाँको हात हजुर, 5 सेकेन्ड हजुर, मसाज मसाज मसाज, एकअर्कालाई मसाज हजुर, 5 सेकेन्ड, हातको हातको। Come on come on come on, let's go. चार कोसे देखाउनुहोस् हजुर, एकअर्काको हात मसाज गरिदिने। खोइ हजुर, खोइ मलाई पनि हेर्नुहोस् है, चार कोसे बाँकी छ। अर्कोतिर के छ हजुर? अलिकति उठाउनुहोस्। अब यहाँ लिएर आउनुहोस् हातलाई, अब दुवैतिर यसलाई पनि अलिकति मसाज गरिदिउँ है। अब गालालाई यसलाई अलिकति, भेरी गुड, अल राइट, कति सुन्दर। टाउकोलाई ल्याउनुहोस् अलिकति, भेरी गुड, एकदम राम्रो। खै यसो पानी ल्याउनुहोस्। Sagarmatha. Come on, one more time, team request. Wonderful, thank you. हामी एकअर्कालाई धेरै धेरै आभार व्यक्त गर्छौँ। Thank you, wonderful, wonderful. हजुरहरू सबैजनाले वरिपरि दिव्य मुस्कान दिँदै दुईटै हातलाई नमस्कार मुद्रामा राखिदिनुहोस्। अब म सकिहाल्छु, दुवै हातलाई नमस्कार मुद्रामा राखौँ हजुर। Wonderful, very good. हाम्रा दुवै हातहरू नमस्कार मुद्रामा राखौँ हजुर। अब 2 मिनट लाग्छ सर मलाई। हामी कृपा गरेर सबैजनाले दुईटा हातलाई नमस्कार मुद्रामा राखौँ, अनुहारमा दिव्य मुस्कान ल्याउँ। अब हामीले हाम्रो मुटुको धड्कनलाई याद गरौँ। एकैछिन केही नगरौँ हजुर, बस 100 सेकेन्ड मात्रै। आफ्नो मुटुको धड्कनलाई याद गर्दै आफ्ना दुवै हात खुट्टालाई धन्यवाद दिउँ हजुर। यो साउन्डलाई अलिकति सानो गरिदिनु है हजुर, ब्याकग्राउन्ड साउन्डलाई। भेरी गुड, ठिक छ हजुर। दुवै हातलाई नमस्कार मुद्रामा राख्नु भएको छ। आफ्नो दुवै हात र खुट्टालाई धन्यवाद दिनुहोस्। कलेजो, मुटु, फोक्सो, मृगौला, आमाशयलाई धन्यवाद दिनुहोस्। कमर, मेरुदण्ड र काँधलाई धन्यवाद दिनुहोस्। अनि हजुरले दुवै हातलाई धन्यवाद दिइसकेपछि आफ्नो चिउँडो, गर्दन र मुखलाई धन्यवाद दिनुहोस्। नाक, आँखा, कानलाई धन्यवाद दिनुहोस्। अनि मस्तिष्क, कपाल, कपालका जरा र निधारलाई धन्यवाद दिनुहोस्। अब हजुरले आफ्नो पुरै शरीरलाई धन्यवाद दिनुहोस् र एकचोटि भनिदिनुहोस्, युनिक बडी, सुन्दर शरीर र म संसारको विजेता खेलाडी, वाह मेरो जीवन, मनमा नै आफूलाई बधाई दिँदै एकपटक जन्म दिने आमा र बुवालाई धन्यवाद दिनुहोस्। उहाँले शरीर छोडिसक्नु भएको छ भने उहाँलाई श्रद्धा भावपूर्वक याद गरिदिनुहोस्। त्यसपछि एकपटक हामी सानो बेलामा फर्केर जाउँ, जब हजुर 3, 4, 5 वर्षको हुनुहुन्थ्यो र त्यो दिनदेखि खेलाडी बनेदेखि र आजसम्मको दिनसम्म हजुरको जीवनमा हजुरले गर्नुभएको सबैभन्दा राम्रो कार्य, सफलतालाई याद गर्नुहोस् र हजुरले विचार गर्नुहोस् कि आजसम्म म विजेता बन्दै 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 यहाँसम्म आइरहेको छु। आफ्नो खेललाई सम्झिनुहोस् र खेल सिकाउने आफ्ना कोचहरू, टिचरलाई, गुरुलाई, शिक्षकलाई, सहयोगी साथीहरूलाई सम्झनुहोस्, उहाँलाई पनि धन्यवाद दिनुहोस्। र एकपटक हजुरले आफ्नो जीवनमा आजको दिनसम्म गरेका सबै सुन्दर कार्यहरूलाई धन्यवाद दिँदै आफूलाई एकचोटि बधाई दिनुहोस् र हजुरले आफूले आफूलाई भनिदिनुहोस्, म 13औं सागको आफ्नो खेलको अब म मैदानमा जान लागेको छु। र एकपटक हजुरले आफ्नो खेलको मैदानमा भिजुअलाइज गर्नुहोस्, आफ्ना प्रतिद्वन्द्वीहरूलाई हेर्नुहोस् र आफूले सुन्दर ढङ्गबाट आफ्नो खेलमा विजेता हासिल गरिरहेको, विजय भइरहेको फिलिङ गर्नुहोस्, अनुभूति गर्नुहोस् र हजुरले मनमा नै घोषणा गर्नुहोस्, आत्मविश्वास जगाउनुहोस् कि म विजेता बनिसकेको छु। Visualize your success. You are being winner, you are being champion. चन्द्र सूर्य अङ्कित शक्तिको स्वरूप रातो रङको वर्चस्व भएको झन्डा लहराइरहेको राष्ट्रको झन्डामा तपाईँ समृद्धि, खुसी, आनन्द, मस्तीमा तपाईँले आफू अवार्ड प्राप्त गरिरहेको। एकपटक हजुरले आफूलाई विजेता घोषणा गरिसकेपछि अनुहारमा दिव्य मुस्कान ल्याउनुहोस् र त्यसपछि हजुरले आजको यस कार्यक्रममा म आएको छु, सबै खेलाडीहरू, सबै विधाका खेलाडीहरूलाई पनि शुभकामना छ, शुभभावना छ भन्दै नेपाल आमालाई धन्यवाद दिनुहोस्, प्रकृतिलाई धन्यवाद दिनुहोस्, सहयोगी सबैजनालाई धन्यवाद दिनुहोस् र नेपाली दाजुभाइ दिदीबहिनी साथी सङ्गीहरू सबैलाई आभार व्यक्त गर्नुहोस् र हजुरले मनमा नै भनिदिनुहोस्, मैले पाएको यो जीवन र मैले पाएको यो खेलमा म धेरै आभारी छु। र हजुरले मनमा नै घोषणा गर्नुहोस्, आजको दिनबाट अब केही दिनपछि म मैदानमा जाँदैछु, अहिलेका लागि अब म विजेता बनि त सकेको छु, मैदानमा गएर फर्मल्ली म विजेता हुन बाँकी छ। चाहे झुकोस् निलो आकाश, म कहिले पनि झुक्ने र अप्ठ्यारो मान्ने छैन। चाहे रुकोस् चिसो बतास, म आफूले आफूलाई कहिले झुकाउने छैन। आत्मविश्वास र आत्मगौरव मेरो अन्तिम श्वाससम्म कायमै रहनेछ। यति भन्दै हजुरले अब हामी सामान्य अवस्थामा फर्किने तयारी गरौँ। कार्यक्रमको पनि फर्मली तयारी हुँदैछ। त्यसका लागि हजुरले अन्तिममा फेरि दिव्य मुस्कान दिँदै तपाईँ जुन गड, भगवान, अल्लाह, परमात्मा, खुदालाई मान्नुहुन्छ, नेचरलाई मान्नुहुन्छ, गुरुलाई मान्नुहुन्छ, उहाँ सबैलाई याद गर्दै आशीर्वाद पनि लिनुहोस् र मान्नुहोस् कि तपाईँले जसलाई मान्नुहुन्छ उहाँको आशीर्वाद हजुरलाई प्राप्त छ। यति भन्दै हजुरले म सामान्य अवस्थामा फर्केर आज पनि आशीर्वाद लिएर अब म अगाडि बढ्छु भन्दै हजुरले आभार व्यक्त गर्दै एकपटक फेरि यहाँ उपस्थित हुन पाएकोमा, मैले विशेष त्यो खेलको खेलाडी हुन पाएकोमा आफूलाई गौरवान्वित महसुस गर्दै आत्मबल प्रशस्त बढेर प्रचुर भएको अनुभूति गर्दै आफ्ना दुवै हातहरूलाई एक आपसमा माडमुड गरिदिनुहोस्। Rub your hands together. हातलाई माडमुड गरिसकेपछि आफ्नो आँखामा, गालामा, कानमा, नाकलाई लगेर मालिस गरिदिनुहोस् र हजुरले आफ्ना हातहरूलाई हेर्नुहोस्। चाहनुहुन्छ भने चुम्नुहोस्, छेउछाउमा जो हुनुहुन्छ उहाँलाई बधाई छ भनिदिनुहोस्, हाई फाइभ गरिदिनुहोस्। अब कार्यक्रमबाट छुट्नु अगाडि म हजुरको बिचमा एक लाइन गीत गाउन चाहन्छु। हुन्छ हजुर, सँगसँगै गाउँ है। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले तिरै नमारोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, विजेताको आँखामा खुल्छ है विजयकै संसार। आजदेखि काँडाको आँखामा पनि फुलै संसार। आजदेखि टह टह जुन देखो कालो रातैमा। ब्युटिफुल। जीवन सङ्गीत सुनु म सुख पातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा, सङ्लो मनमा खुल्छ है सङ्लै संसार। आजदेखि काँडाको आँखामा फुलै संसार। आजदेखि किनकि झुल्किन्छ है छाया वस्तु अनुसार, झुल्किन्छ है छाया वस्तु अनुसार। त्यसैले फुलको आँखामा फुलै संसार। समयका कारणले यहीँ रोकौँ है। Thank you. मन पर्यो? अलिअलि राम्रै भएर पनि साधारण जीवन बिताउँछु, काठमाडौँमा वरिपरि बस्छु, घुमिरहन्छु, याद गर्न सक्नुहुन्छ। अरू बेलामा होइन, पार्टीमा खाने पिउने बेलामा, सेलिब्रेसनको बेलामा होइन, त्यस्तै आवश्यकता पर्यो भनेदेखि हजुरले याद गर्न सक्नुहुन्छ। हजुरको सेवामा निशुल्क हाजिर छु। यति भन्दै म हजुरलाई एउटै मात्र निवेदन गर्न चाहन्छु। यो गीतले पनि भन्यो, हजुर जे गर्नुहुन्छ हजुरको इतिहास त्यही बन्छ, होइन र? त्यसैले यति सुन्दर इतिहास बनाउने टप अफ the world संसारको छानोमा हजुरको भाग्य छ भनेदेखि लरतरो इतिहास बनाएर नामलाई बदनाम बनाएर हजुर नजानुहोस्। म यो शुभकामना दिन्छु। र अहिले हामी सागमा हजुरहरू सबैजना हामीहरू फेरि गोल्ड मेडल ल्याएर र हामी फेरि सेलिब्रेसन गर्नेछौँ। यो कुरा पनि याद गर्दै जानुहोस्, हार भनेको त्यो पनि अन्तिम होइन र जित पनि अन्तिम होइन, दुइटै प्रोसेसको कुरा हो। हार नमानेसम्म कहिले पनि कसैको हार हुँदैन। विजय त हाम्रो जन्मसिद्ध अधिकार हो। हामी इतिहासमा कहिले पनि हारेका छैनौँ, हामी सधैँ विजेता बन्दै आएका छौँ र यसपालि पनि हाम्रो जित निश्चित छ। आफ्नो जितमा फोकस गर्नुहोस्, पोजिटिभिटीमा फोकस गर्नुहोस्। अरूलाई केही दिन नसके पनि एप्रिसिएसन गरिदिनुहोस्। अरूले मस्तिष्क रूपमा नेगेटिभ भएर गाली गर्यो भनेदेखि उसको गालीलाई बोकेर हजुरले गीत गाउँदै नहिँड्नुहोस्। त्यसैले माफी दिनु र माफी माग्नु भनेको सबभन्दा चरित्रवान व्यक्तिको खेलाडीको नियम हो। नेपालमा अलिक कम देखिन्छ। आजको दिनबाट हलमा उपस्थित हुनुभएका र मिडियामा मलाई सुन्नेहरू सबैलाई के निवेदन गर्छु भने, हामी एउटा कुरा हामी सबै खेलाडी र कहिलेकाहीँ जिन्दगीका पेलाडी सम्झिनेहरूले पनि लागू गरौँ कि आजको दिनबाट हामी अरूले भनेको नेगेटिभ कुरालाई बोकेर नहिँडौँ र आफ्नोतिरबाट नेगेटिभिटी नफैलाउँ। हामी विजेता, हामी विजय हाम्रो सम्भव छ। काठमाडौँ र पोखरामा हुँदैछ। यो दुईटै ठाउँ संसारकै उदाहरणीय ठाउँहरू हो। यसमा गएर हजुरले आफ्नो जीवनको उचाइ लिनुहोस्, आफ्नो रेकर्ड ब्रेक गरेर संसारका लागि नयाँ रेकर्ड हजुरले दिनुहोस्। यति भन्दै हजुरको शुभेच्छुक भाइ साथी रमन नेपाली हजुरहरूको बिचबाट बिदा हुन्छ। रमेश सर, यति गर्दा पुग्छ होला जस्तो लाग्छ। Thank you very much. अन्तिममा फेरि हो त नि म सक्छु, 7 पटक ताली। हो त नि म सक्छु। यो कुरा हजुरले राति आराम गर्नु पूर्व, खेलको क्रमसँगै दिन सकेपछि राति आराम गर्नु पूर्व, विशेष गरेर सुत्दाखेरि हजुरले देब्रेतिर ढल्केर खानपानमा हजुरले पिउनेमा र खानेमा हजुरले ध्यान दिनुहोला। यो बेलामा दिव्य मुस्कान दिएर खानुहोला। र हजुरले सुत्नु पूर्व हजुरले भोलि मेरो खेल बाँकी छ, आज आराम गर्ने हो, आजको दिन मेरो राम्रो भयो भनेर सन्तुष्ट भएर आराम गर्ने गर्नुहोस्। बिहान उठ्ने बित्तिकै आज खेलाडीको फेरि गोल्ड मेडल जित्ने अर्को दिन हो भनेर हजुरले दिनलाई खुसी भएर शुभारम्भ गर्नुहोस्। हजुरको विजय निश्चित छ। जाँदा जाँदै अङ्ग्रेजीमा हजुरले yes I can, yes I can, because I am a Nepali. Thank you. धन्यवाद।